कुशल रक्स, कुशललाई माया गर्नुहोस्।
हेलो अनि नमस्ते, welcome back to my channel guys है। It's me कुशल। अनि सधैँ जस्तै आज पनि नयाँ केही विशेष लिएर आएको छु। अनि आज चाहिँ हामी सिन्धुपाल्चोक जाँदैछौँ राहत लिएर। हामी टिम पूजा, हामी सँगै सबै मिलेर आज जाँदैछौँ। भित्र चाहिँ यहाँ किनमेल भइरहेछ है, म तपाईँहरूलाई देखाउँछु। हामी चाहिँ यहाँ नमस्ते मार्टमा छौँ।
मेन कुरा ड्राई चाहिँ बेसी, ड्राई फ्रुटहरू चाहिँ बेसी।
Are you all my personal dream? Everything you know is in your mind.
हामी सिन्धुपाल्चोकमा जाँदैछौँ।
Yes.
त्यहाँ राहत सामग्री लिएर पूजाको नेतृत्वमा तपाईँ हामी जाँदैछौँ।
Are you all my personal dream?
So we are almost ready to go, okay?
यस, अब हामी जानको लागि लगभग तयारी अवस्थामा छौँ, तर एकदम ढिला मेरो तेरो नाम कपाल भयो।
So गाडी unlock.
Yes, how you feeling now?
Yes.
Are
I'm feeling great, man.
okay? यो आज हामी
आज हामी कहाँ जाँदैछौँ दिदी?
आज हामी सिन्धुपाल्चोक, म जन्मिएको ठाउँ
ओके ल,
यस उनी माइती जाँदैछु।
माइती जाँदैछौँ। माइती घर, माइती सबै हो मेरो सिन्धुपाल्चोक।
यस, सबै हो।
हाम्रो यता हेर्न सक्नुहुन्छ है,
अनि घर बाउको घर पनि
Helping hands, helping
हेल्पिङ ह्यान्ड्स
त्यही हो नि त।
hands for Sindhupalchok.
Sindhupalchok आज।
तपाईँ यति बेला it's me कुशल भ्लगमा हुनुहुन्छ।
यस कुशल रक्स, कुशललाई माया गर्नुहोस्, कुशलको फ्यानहरू धेरै छ।
So guys, we are here at Melamchi होइन अहिले चाहिँ। अनि हाम्रो रातको गाडी चाहिँ आउनु बाँकी नै छ अझै पनि। अहिले चाहिँ हामी यहाँ लगभग आधी टिम चाहिँ आइपुग्यौँ यता। एन्ड अब चाहिँ यहाँबाट कसरी बाँड्ने भन्ने कुराहरू भइरहेको छ है, as you guys can see पछाडि।
अब हामी आर्मी क्याम्पतर्फ जाँदैछौँ। हामीले तर खोलामा पनि पुगेर आयौँ।
तल गएर यस्तो रिपोर्ट लिएर आयौँ थोरै।
यस,
अब हामी यहाँबाट
आर्मी क्याम्पतर्फ जाँदैछौँ।
Everything you know is in your mind.
हामीसँग PS
and Abhishek
and Abhishek दुवै।
प्लिज आउनु होला यदि तपाईँहरूलाई पनि मन छ भने केही सपोर्ट तपाईँहरूबाट पनि हामी।
यसको फुल डिटेल्स चाहिँ तपाईँहरूले रमाइलो छको भिडियोमा हेर्न सक्नुहुन्छ। यो चाहिँ झलक झुलुक चाहिँ it's me कुशल भ्लगमा हो, but Kushal is not speaking now.
Kushal Kushal Kushal.
Kushal धेरै थकित छ आज।
PS र यो सिन्धुपाल्चोकको पिएसको चाहिँ माइती घर पनि हो, भनेको जन्मघर पनि हो,
माइती घर
जन्मघर पनि हो होइन। यस्तो जन्मघरलाई यस्तो पीडा हुँदाखेरि पक्कै पनि पिएसको मन पनि दुखेको होला।
तपाईँलाई यताको
मेरो बिहे भएको छ नि, मेरो घरै हो नि, कस्तो कुरा गरेको
त्यही त आफ्नो,
अवस्था देख्दा कस्तो लाग्यो?
यहाँ।
थोरै जाओस् न यताको अवस्था देख्दा।
अवस्था देख्दा भन्दा पनि देख्न नपरोस् भन्ने कुरा हो यो।
तर हामीले देखिरहेछौँ।
देखिरहेछौँ, सहयोग पनि गरिरहेका छौँ।
देखिरहेछौ सोसा?
ओके, अब
यस तर
सक्दो खोला छेउमा घर नबनाइदिनु होला,
प्लिज खोलाको छेउछेउमा घर नबनाउनु होला प्लिज।
Are you all my personal dream?
आजको दिन मात्र नहेरौँ, भोलिको दिन पनि हेरौँ।
किनकि यसमा मान्छेको पनि त्यति नै दोष छ जति प्राकृतिक कुराको दोष।
यस, ओ वाउ, अभिषेकले क्या राम्रो कुरा गरेको यार।
के भन्नुपर्ने मैले यो अहिले एकछिन
मेरो भाइ
खोलामा होइन, हरेकको मनमा घर बनाउनुहोस् है।
मनमा घर। यस
यस बाबा, okay, it's me Kushal vlog to be continue guys and girls.
क्या हुआ?
Okay, bye.
दिदी, अब हाम्रो कार्यक्रम के हुन्छ?
अब हामी मेलम्चीमा त किनभने सकेसम्म धेरै राहत पुगिसकेको छ होइन, अनि हामी चाहिँ हेलम्बुमा कसरी हुन्छ अब त्यहाँसम्म पुगोस् भनेर हामी आर्मी ब्यारेकमा जाँदैछौँ र सकेसम्म हाम्रो राहत चाहिँ हेलम्बुसम्म पुगोस् भन्ने हाम्रो चाहना छ, त्यही नै हो।
हजुर, yes, okay, stay tune guys. Okay, माथि भेटौँ ल, बाई। सो अहिले चाहिँ हामी माथि आर्मी ब्यारेकमा छौँ है, कालीगढमा। अनि यहाँ चाहिँ हाम्रो आर्मी दाजुहरूले चाहिँ माथि हेलम्बुसम्म चाहिँ हाम्रो राहतको सामग्रीहरू चाहिँ पुर्याउनलाई हेलीबाट मद्दत गर्दै हुनुहुन्छ। र अहिले चाहिँ हाम्रो सामान आइसकेको छ र पछाडि छँदैछ है।
Are you all my personal dream? Everything you know is in your mind.
So as you guys can see है, हाम्रो सामान पनि अहिले सबै यहाँ आर्मी दाजुहरूले चाहिँ राखिराख्नु भएको छ। अब हामी चाहिँ किन यता आर्मी ब्यारेकमा भन्दाखेरि चाहिँ जुन ठाउँ थियो हेलम्बु भन्ने, हेलम्बुमा चाहिँ हामी जान सकेनौँ। सो नेपाल आर्मी, हाम्रो आर्मी दाजुहरूले चाहिँ हेलीद्वारा चाहिँ सबैलाई पुर्याइदिइराख्नु भएको रहेछ र त्यही नै हाम्रो लागि ठुलो कुरा छ, किनकि हामी जान नसक्ने ठाउँमा पनि हेलीद्वारा पुग्नु, सामान पुग्नु भनेको एकदम खुसीको कुरा हो।
ल ल भित्र हाल्ने एकछिन, ऊ त्यो भित्र क्या मेरो ऊ त्यो भित्र हाल्ने केटा, ल बिन्ती निकाल्ने, ऊ उहाँलाई ऊ त्यहाँ राख्ने 35 मिनट गयो। ल ल ऊ पारी ऊ त्यो बङ्करभित्र, त्यो बङ्करभित्र।
हो नि, यो चाहिँ हामीले हेलम्बु पुऱ्याउँदैछौँ, सबै हाम्रो आर्मी टोली दाईहरूले गर्दै हुनुहुन्छ र एकदमै खुसी लागिरहेको छ। जहाँ दुःख परेको छ त्यही ठाउँ जान पाउँदा सामानहरू एकदमै खुसी लागिरहेको छ, किनभने के होला बाटोमै हराउला कि के होला भन्ने डर थियो, त्यो डर चाहिँ हरायो र सबैजनालाई thank you so much भन्न चाहन्छु।
हजुर, फिलिङ कस्तो हुँदैछ?
एकदमै खुसी लागिरहेछ।
र यो राहत चाहिँ
के भनेको रात बाँड्ने काम चाहिँ सफल भयो पूर्ण रूपमा। र हामीलाई चाहिँ
एसपिएस यहाँ आएर राहत बाँड्दाखेरिको फिलिङ्स कस्तो भयो?
उत्सवले सबैको इन्टरभ्यू लिइरहेको छ।
फिलिङ्स के भयो भने आत्मालाई एकदमै शान्ति मिल्यो, आत्मालाई एकदम शान्ति मिल्यो,
आज चाहिँ मैले इन्टरभ्यू लिनु पऱ्यो। उत्सव कस्तो फिल भइरहेछ
र आज चाहिँ हामीलाई
आत्मालाई एकदम शान्ति मिल्यो भने
यस शान्ति फिल भइरहेछ यतिखेर, सन्तुष्टि फिल
नेपाल आर्मीले पनि धेरै हेल्प गर्नुभएको छ।
म एकदमै खुसी छु दाइ,
भइरहेछ।
And big
है?
सोचेको चिज पुरा भएको छ,
shout out to Nepal Army too.
Alright.
त्यही नै हो दाइ।
अनि हाम्रो रमाइलो सरको टिम पनि आज आएर यसरी पूजाजीसँग। ल कस्तो भयो त अभिषेक एट लास्ट?
एकदम वर्दी भयो, जे काम गर्न आएको हामीले फुलफिल गऱ्यौँ है। अब हामी फेरि आफ्नो गन्तव्यतिर लाग्दैछौँ, राजधानीतिर छिर्दैछौँ।
ओके,
छिर्दैछौ।
सधैँ चाहिँ यसरी माया गरिदिइराख्नुहोस् हामीलाई। र के भन्नु छ, केही छ हजुरको?
हेलो हेलो हेलो,
हेलो हेलो, हाम्रो फिलिपजी पनि आउनुभयो, हाम्रो टिम आजको
हाम्रो दाई
यो क्याप तपाईँको राम्रो रहेछ है।
Team of Puja Sharma.
Yes team of Puja Sharma. आज हामी यति टिम आएर यसरी हाम्रो यहाँ पनि हुनुहुन्छ हाम्रो सबैजना team.
Yes, ल एन्ड गर्छ है, अब सकौँ है, एन्ड गरौँ है।
Okay, bye bye guys, stay safe, stay happy.
Okay, bye bye guys.